परमेश्वर पितालाई महिमा भएको होस् यो समयको लागि, अनि प्रभु येशू ख्रीष्टलाई सबै श्रेय, अनि हाम्रो पवित्र आत्मालाई धन्यवाद यो असल समय उहाँले हामीलाई दिनुभएको छ। अनि यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ? आमेन। अनि म आनन्द दाजुसँग अलिकति क्षमा माग्न चाहन्छु। सरी दाजु, म खास गरी तपाईँलाई मेरो टाइम आइसकेपछि बोलाउन खोज्दै थिएँ, तर ठिकै छ। यो प्राविधिक गडबडीको लागि सम्पूर्ण मण्डली परिवारले हामीलाई क्षमा गर्नुभएको होस्। र अब चाहिँ हामी सबैजना, म तपाईँहरू सबैजनालाई आग्रह गर्छु तपाईँहरू आफ्नो स्थानमा खडा होइदिनको लागि र आजको वचनलाई सुन्नको लागि आउनुहोस्, हामी हाम्रो हृदयहरूलाई तयार गरौँ। हामी सबैलाई थाहा छ है, हामी सबैलाई थाहा छ हामी कोहरू हौँ त भनेर भन्दै गर्दाखेरि our बडीको कुरा गरेको मैले। हामी चाहिँ सबैजना पवित्र आत्माको मन्दिरहरू हौँ। आमेन। तपाईँहरू भन्नुहोस् त, म पवित्र आत्माको मन्दिर हुँ। आमेन। अनि यो मन्दिरमा नि जसरी सोलोमनको मन्दिरमा कम्प्लिट भइसकेपछि परमेश्वरको महिमा जसरी बाक्लो महिमा चाहिँ आएको थियो, त्यस्तै बाक्लो महिमा चाहिँ यो मन्दिरमा आएको छ। आमेन, आमेन। ओके, सो यी दिनहरूमा हामीले वचनहरू सुन्दै थियौँ र म डिफ्रेन्ट केही कुरा होइन, तर हामीले सुनेकै कुराहरू चाहिँ तपाईँको बिचमा चाहिँ म लिएर आएको छु। र त्यो सुन्नुभन्दा अगाडि म तपाईँहरूको बिचमा आज एउटा ब्लेसिङ्स लिएर चाहिँ सुरु गर्न चाहन्छु। तपाईँहरू आफ्नो आँखाहरू बन्द गर्न सक्नुहुन्छ। हामी यो समय यो घडी जहाँ छौँ, हामीले लास्ट विकको वचन सुन्दै थियौँ कि येशूले भन्नुभयो अब सिद्धियो भनेर, it is finish भनेर येशूले भन्नुभयो। लास्ट विक हामीले सुन्दै थियौँ। येशू ख्रीष्टको रगतको सामर्थ्यले नै आज हामी त्यो मन्दिरमा त्यो महिमामा खडा हुन सकेको छौँ र यो समय यो घडी आजको मन्ना हामी लिन सकौँ भनेर हाम्रो हृदयमा आत्मालाई भनौँ, प्रभु मेरो हृदयको कोठाहरूलाई बढाइदिनुहोस् र मेरो कठोरताहरूलाई मेटाइदिनुहोस्, हटाइदिनुहोस्, ताकि तपाईँको वचन म सुन्न सकौँ। ओ लर्ड, धेरै आवाजहरू म सुन्छु, हजारौँ आवाजहरू मेरो कानले सुनिराखेको हुन्छ, तर तपाईँको वचन पहिचान गर्नको लागि मलाई सहायता गर्नुहोस्। तपाईँको आवाज सुन्नको लागि प्रभु मलाई सहायता गर्नुहोस्। ती दिनहरूमा मोसाले परमप्रभुको आवाज सुने अनि मोसालाई परमप्रभुले भन्नुभयो, सबै वर्सिपरहरूलाई चाहिँ यो भन्नु, परमेश्वर भन्नुहुन्छ, यी वेरेखेखा एदोनाई भेस मेरेखा याएर एदोनाई पन्नाव एलेखा भिखुन्नेखा एसा एदोनाई पन्नाव एलेखा भेसेम इखा सालोम। अब्राहम, इसहाक अनि याकुबका परमेश्वर जो प्राचीन म हुनुहुन्छ, आज हामी तपाईँ प्रभुको समीपमा जसै उभिएका छौँ, जसरी तपाईँले मोसालाई त्यो स्थानमा खडा गरेर तपाईँको स्पर्शलाई दिइकन तपाईँको प्रतिबिम्बबाट प्रज्वलित गर्नुभयो, आज हामी त्यही स्थानमा येशू तपाईँको रगतद्वारा उभिएका छौँ। पिता, हामीलाई तपाईँको महिमाको प्रतिबिम्ब हाम्रो शिरहरूमा दिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। Lord bless us. हामीले हाम्रो हृदयलाई तपाईँको वचन अटाउनको लागि फराकिलो अनि हाम्रो हृदयको हातहरूलाई तपाईँतिर बढाउँछौँ। प्रभु हामीलाई सहायता गर्नुहोस्।
Bless us, Lord. येशू प्रभुको नाममा हामी माग्छौँ, आमेन। तपाईँहरू सबैजना बस्न सक्नुहुन्छ। तपाईँहरू मसँगै हिब्रूको किताब 11 अध्यायको 6 पदलाई निकाल्न सक्नुहुन्छ है त, खोलेर राख्नुहोस्। हिब्रू 11 अध्यायको 6 पद। आज तपाईँहरूको बिचमा म दुईवटा विषयलाई लिएर तपाईँहरूको बिचमा म बोल्नेछु। त्यो दुईवटा विषय चाहिँ एउटा विश्वासको विषय हो अनि एउटा परमेश्वरको स्वभावको विषय हो। परमेश्वरको स्वभाव र अर्को चाहिँ विश्वासको विषयमा हो। हिब्रू 11 अध्यायको 6 पदमा यहाँ यसरी लेखिएको छ। यो चाहिँ हामीले सुन्दै आएको अगमबानी हो, भर्खरै लास्ट मन्थै हामीले सुनेको वचन हो यो। तपाईँहरूले सुन्नुभएको थियो? यसरी लेखिएको छ, विश्‍वासविना परमेश्‍वरलाई प्रसन्न पार्नु असम्‍भव छ, किनकि जो परमेश्‍वरको नजिक आउँछ त्‍यसले परमेश्‍वर हुनुहुन्छ र उहाँलाई खोज्‍नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्‍वास गर्नुपर्छ। आमेन। आजको वचन पढाइ सुनाइमा परमेश्वरले यहाँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। विश्‍वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। आमेन। अनि कस्तो खालको कुराहरूको सुनाइबाट भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको वचनको कुराहरूबाट। सो यी दिनहरूमा परमेश्वरले हाम्रो जीवनमा ठुलो ठुलो कामहरू गरिराख्नु भएको छ। यो त हाम्रो दृष्टिकोण चाहिँ आवश्यक छ। ख्रिस्टीय दृष्टिकोण चाहिँ हामीले बोक्नु आवश्यक छ, जहाँ चाहिँ उहाँको ठुलो ठुलो महिमाको कामहरू चाहिँ हाम्रो जीवनमा चाहिँ देख्नु आवश्यक छ। यदि हामी संसारको नजरले हेर्छौँ भने चाहिँ हामी त्यो ठुलो ठुलो कामहरू चाहिँ देख्न सक्दैनौँ, तर ख्रिस्टीय नजरले हेऱ्यौँ भने चाहिँ यहाँ अद्भुत स्वर्गको कार्यहरू, हेभेनली वर्कहरू चाहिँ हाम्रो बिचमा चाहिँ यो दिनहरूमा घटिरहेको छ भन्ने कुरालाई चाहिँ हामी थाहा गर्न सक्छौँ। आमेन। सो म तपाईँहरूलाई एउटा फरक टपिकबाट आज स्टार्ट गर्छु ल। सो तपाईँहरूलाई थाहा छ, हामी क्रिस्चियनहरूमा अथवा परमेश्वरको छोराछोरीहरूमा ज्येष्ठ चाहिँ को हो थाहा छ तपाईँहरूलाई? ज्येष्ठ चाहिँ इस्राएलीहरू हुन्। कोहरू हुन् रे? इस्राएलीहरू अथवा हिब्रूहरू भनौँ, उनीहरू चाहिँ ज्येष्ठ हुन्। अनि चाहिँ हामी चाहिँ को हौँ त? हामी चाहिँ दोस्रोहरू हौँ। कान्छै नभनिहालौँ, दोस्रो। हामी चाहिँ दोस्रोहरू हौँ। कसले भन्छ भन्दै गर्दाखेरि चाहिँ रोमीको किताबले भन्छ हामी चाहिँ दोस्रो, तर जेठाहरू चाहिँ कोहरू हुन् रे? इस्राएलीहरू हुन्। त्यसै गरी त्यही रोमीको किताबले फेरि के भन्छ भन्दै गर्दाखेरि चाहिँ पहिलो आदम चाहिँ हाम्रो आदम जिजुबाजे हो भने दोस्रो आदम चाहिँ को हो अरे त? येशू ख्रिस्ट हुनुहुन्छ। फेरि त्यही रोमीको पुस्तकले के भन्छ भन्दै गर्दाखेरि चाहिँ त्यो रोमीको पुस्तकले के भन्छ भन्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ हामी सबैलाई प्रेम गर्नुहुन्छ है, हामी सबैलाई प्रेम गर्नुहुन्छ है। अनि हामी के पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ यो प्रेममा चाहिँ एउटा रहस्यमय कुरो पाउँछौँ। त्यो चाहिँ रोमीको पुस्तकले हामीलाई बताउँछ। त्यो रहस्यमय कुरा के हो भन्दै गर्दाखेरि नि, त्यो रहस्यमय कुरा के हो भन्दै गर्दाखेरि नि, जसरी जेठा र दोस्रोको कुरा गर्नु पर्दै गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो याद छ, एसाब र एसाबको दाजुभाइहरू को को थिए? याकुब र एसाब हो। याकुब र एसाब हो। परमेश्वरले चाहिँ यो अधिकार चाहिँ कसलाई दिनुभयो? ज्येष्ठ अधिकार एसाबलाई दिनुभएको? याकुबलाई दिनुभयो कि एसाबलाई दिनुभयो? अधिकार चाहिँ कसको थियो? एसाबको थियो। अधिकार कसको थियो? अनि पायो कसले? कसरी पायो? अब त्यो हामी सबैलाई थाहा छ है त। कसरी पायो हामी सबैलाई थाहा छ। म कहाँ के बोल्न खोजिरहेको छु आत्माले तपाईँहरूलाई अलरेडी देखाइसक्नु भएको भनेर म बिलिभ गर्छु। किनभने म बोल्दै गर्दाखेरि चाहिँ तपाईँको हृदयभित्र बोल्ने चाहिँ कोही हुनुहुन्छ जसले चाहिँ मैले बोल्नुभन्दा पनि अझ छर्लङ्गसँग प्रकाश दिने चाहिँ उहाँ हुनुहुन्छ है त। मैले तपाईँहरूलाई लिएर आउने कुरा चाहिँ यही हो जुन चाहिँ रोमीको पुस्तकले भनेको छ। र येशू ख्रीष्टबाट चाहिँ हामीले के पायौँ भन्दै गर्दाखेरि चाहिँ ज्येष्ठ अधिकार पाएको छौँ। आमेन, आमेन, आमेन। यो महिमा चाहिँ यो मन्दिरमा चाहिँ परमेश्वरले स्थापित गर्नुभएको छ। आमेन, आमेन। यो महिमालाई के तपाईँहरूले देख्न सक्नुभएको छ? देख्न सक्नु भएको थिएन भने आजबाट हेरौँ हामीहरू। परमेश्वरले तपाईँलाई यति धेरै भ्यालु दिनुभएको छ ख्रीष्ट येशूमा। तपाईँहरू आज परमेश्वरको ज्येष्ठ अधिकार प्राप्त गर्नुभएको छ। तपाईँहरू खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ? कति खुसी हुनुहुन्छ? ज्येष्ठ अधिकार प्राप्त गर्नुभएको छ तपाईँहरूले। तपाईँहरू सबैले ज्येष्ठ अधिकार प्राप्त गर्नुभएको छ। यो मण्डलीको सबैले ज्येष्ठ अधिकार प्राप्त गरेको छ। कसरी प्राप्त गरेको छ? येशू ख्रीष्टमाथि विश्वास गरेर। कसरी प्राप्त गरेको छ? येशू ख्रीष्टमाथि विश्वास गरेर। येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूले आज ज्येष्ठ अधिकार प्राप्त गरेका छन्। सो विश्वासको विषयमा म आउँदैछु आज है त। सो हामीले लास्ट विक सुन्दै थियौँ। हामीले लास्ट विक के सुन्दै थियौँ भन्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुभयो अब सिद्धियो है त, it is finish भनेर भन्नुभयो होइन। के सिद्धिएको थियो? मुक्तिको कार्यलाई चाहिँ उहाँले चाहिँ फिनिस गरेर, कुनै पनि कुरा फिनिस भइसकेपछि अनि पो हामी भन्छौँ नि त फिनिस भनेर। सो समथिङ वाज फिनिस। अनि त्यो फिनिस भइसकेपछि चाहिँ येशूले भन्नुभयो सक्यो भनेर। सो त्यो फिनिस भएको कुरा के थियो भन्दै गर्दाखेरि चाहिँ उद्धारको कार्य अथवा मुक्तिको कार्य। मुक्तिको कार्य फिनिस गरिसकेपछि उहाँले भन्नुभयो फिनिस भनेर। सो मुक्तिको कार्य कसरी पुरा भयो भन्दै गर्दाखेरि चाहिँ, अथवा उद्धारको कार्य, क्षमाको कार्य कसरी पुरा हुन्थ्यो पहिलो दिनहरूमा भन्दै गर्दाखेरि चाहिँ, पहिलो दिनहरूमा चाहिँ क्षमा कसरी पाउँथ्यो त मान्छेहरूले? होम बलि चढाएर, वर्षको एकपल्ट होम बलि चढाइने गरिन्थ्यो। अनि त्यो चढाइसकेपछि चाहिँ यो पापहरू चाहिँ यो निर्दोष थुमाले बोक्छ, अनि मेरो पापहरू जति चाहिँ यसलाई, अनि त्यो काटिन्थ्यो, त्यो महापवित्र स्थानमा चढाइन्थ्यो। अनि यसरी चाहिँ उनीहरूले चाहिँ क्षमा पाए भन्ने उनीहरूको कन्भिक्सन हुन्थ्यो र परमेश्वरले पनि उनीहरूलाई चाहिँ त्यसरी नै क्षमा दिनुहुन्थ्यो। सो येशू ख्रीष्टले पनि सिमिलर वेजमा चाहिँ उहाँ थुमा भइकन हामीले त्यो हिसाबले टच गरेको कुरा जुन कुराहरू थियो नि, यो आलङ्कारिक रूपमा चाहिँ त्यो थुमाको प्रतिनिधित्व गर्दै थियो भन्ने गहिरो कुराहरू चाहिँ परमेश्वरले मलाई दिइराख्नु भएको थियो। सो त्यसको एउटा आलङ्कारिक चित्र त्यहाँनिर गरिएको छ, भएको छ। जस्तै थुमा धुने काम कहाँ भयो भन्दै गर्दाखेरि चाहिँ जसको आमा पनि लेबी कुलको, बुवा पनि लेबी कुलको, को भन्दै गर्दाखेरि चाहिँ अगमवक्ताहरूमा सबैभन्दा महान येशूले कसलाई भन्नुभयो? यूहन्नालाई। सो बलिको थुमालाई बलि चढाउनुभन्दा अगाडि चाहिँ धोइने एउटा चाहिँ प्रथा अथवा चलन, एउटा व्यवस्था थियो। सो यो व्यवस्थालाई चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई चाहिँ धुने काम कसले गर्यो त भन्ने गर्दाखेरि चाहिँ कसले गर्यो? यूहन्नाले गर्यो अथवा यूहन्नाबाट भयो, जो चाहिँ पुजारीको काम गर्यो। उसको बुवा पनि पुजारी, आमा पनि पुजारी। जन्म कहाँ भएको थियो अरे? मन्दिरमा। सो म यो सबै कुराहरू चाहिँ किन भनिरहेको छु त? लास्ट विक तपाईँहरूले सुन्नुभयो परमेश्वरको भन्नाले लास्ट लास्ट विक जब मैले परमेश्वरको वचन आशिष लिएर आउने मौका पाएको थिएँ, त्यतिखेर तपाईँहरूले चाहिँ सुन्नुभयो वचनहरू। सो मेरो चाहना, मेरो इच्छा अनि परमेश्वरको इच्छा पनि यही हो कि तपाईँहरू चाहिँ विश्वासमा वृद्धि हुनुभएको होस् भनेर। सो यो कुराहरू थाहा गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूमा चाहिँ ढुक्कपना आउनु चाहिँ आवश्यक छ। अनि त्यही कारणले चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो सुन्दाखेरि कहिलेकाहीँ बोरिङ लाग्न सक्छ। यदि तपाईँले चाहिँ यसको कन्सेप्टलाई थाहा गर्नु भएन भने, यसलाई जान्ने इच्छा गर्नु भएन भने चाहिँ यो सुन्दाखेरि अलिकति बोरिङ पनि लाग्न सक्छ, यो उत्साहजनक नहुन सक्छ, किनभने यो इन्फर्मेटिभ कुराहरू हो। तर यो कुरालाई चाहिँ समातिराख्न सक्नुभयो भने चाहिँ तपाईँहरूको जग चाहिँ बलियो हुन्छ भनेर चाहिँ मैले तपाईँहरूको बिचमा लिएर आएको है। सो यसलाई चाहिँ ध्यानसँगले सुन्नुहोस् र यो नबिर्सिने चाहिँ कोसिस गर्नुहोस्। सो म के भन्दै थिएँ भन्दै गर्दाखेरि चाहिँ एज अ महान पुजारीको रूपमा चाहिँ येशूले चाहिँ यूहन्नालाई चाहिँ भन्नुहुन्छ अथवा अगमवक्ताहरूमध्येको सबभन्दा महान भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ यूहन्नालाई भन्नुहुन्छ। सो लेवी कुलको हुन बित्तिकै he is पुजारी भनेर चाहिँ हामी अन्डरस्ट्यान्ड गर्न सक्छौँ। येशू ख्रीष्टलाई धुने काम अथवा थुमालाई धुने काम, यस पृथ्वीमा धुने काम चाहिँ अथवा यदि साँचो पवित्र स्थान चाहिँ स्वर्गको स्थान हो भने पृथ्वी चाहिँ बाहिरीको चोक भनेर चाहिँ हामी यसलाई हेर्न सक्छौँ, जहाँनिर चाहिँ धुने काम चाहिँ, थुमालाई धुने काम चाहिँ कसले गर्नुभयो अरे भनेर हामी थाहा गर्न सक्छौँ भन्दै गर्दाखेरि चाहिँ यूहन्नाले। सो यूहन्नाले धुँदै गर्दाखेरिको चित्रण चाहिँ के छ भन्दै गर्दाखेरि चाहिँ येशू पानीमा डुब्नुभयो अनि उठ्नुभयोको मिनिङ यही हो कि उहाँ गाडिनुभयो अनि उहाँ चाहिँ के हुनुभयो त? जी उठ्नुभयो, उहाँ पुनर्जीवित हुनुभयो। सो यो कार्यलाई हाम्रो प्रभु येशू ख्रीष्टले चाहिँ सकाउनु भयो। कतिसम्मको कार्यलाई? थुमा बलि अथवा परमेश्वरले प्रभु येशू ख्रीष्टले आफ्नो प्राण त्याग गरिसक्नु भएपछि चाहिँ यो कार्य चाहिँ पुरा भइसकेपछि चाहिँ हामीले एउटा अर्को दृश्य के देख्यौँ, के थाहा पायौँ भन्दै गर्दा, बाइबलमा के थाहा पाउँछौँ भन्दै गर्दाखेरि चाहिँ परमेश्वर प्रभु येशू ख्रीष्टले चाहिँ, सरी, यो कार्य पुरा गरिसक्नु भएपछि चाहिँ, यो भनिसक्नु भएपछि चाहिँ मन्दिरको पर्दा च्यात्यो भनेर हामीले बाइबलमा पढ्दै जाँदाखेरि थाहा गर्न सक्छौँ। यहाँहरू सबैजनालाई थाहा छ I think. So मन्दिरको पर्दा च्यात्यो। सो धेरै बाइबल विश्लेषकहरूले के भन्छन् भन्दै गर्दाखेरि चाहिँ यसको मिनिङ धेरैजनाको फेथसँग चाहिँ विश्वास गर्ने कुरासँग चाहिँ मिल्न जान्छ। त्यो चाहिँ के भन्दै गर्दाखेरि चाहिँ अब चाहिँ व्यवस्था सकियो। अब चाहिँ के सकियो रे? व्यवस्था सकियो। व्यवस्था के थियो भन्दै गर्दाखेरि चाहिँ एकपल्ट, वर्षको एकपल्ट पाप क्षमाको लागि बलिदान लिएर एकजना प्रधान पुजारी जो चाहिँ आफ्नै लाइक आफ्नै आफूलाई पहिला चोख्याउनु पर्यो अनि त्यस पछाडि मात्र प्रवेश गर्थ्यो। खुट्टामा घन्टी लगाएर डोरी बाँधेर परमेश्वरको उपस्थितिमा एकपल्ट प्रवेश गर्थ्यो। यो खालको व्यवस्था सकिएर आएको छ। यो खालको व्यवस्था के भयो अरे? सकियो। सकियो कसले भन्नुभयो? येशू प्रभुले भन्नुभयो। अनि येशू ख्रीष्टको अर्को वचन चाहिँ पुरा हुन्छ, अब न त यरूशलेममा न त सामरियामा, तर आत्मा र सत्यतामा चाहिँ तपाईँहरू अघि जसरी उभिनु भएको थियो नि, परमेश्वर प्रभु येशू ख्रीष्टको भारी महिमामा चाहिँ उभिकन, त्यो महापवित्र स्थानमा उभिकन, जुन चाहिँ पर्दा पछाडिको स्थान हो, त्यहाँ उभिकन परमेश्वरलाई महिमा दिने कुरा कति असल कुरा हो। आमेन। आउनुहोस् हामी सबैजना ताली बजाएर हाम्रो परमेश्वरलाई धन्यवाद दिनेछौँ, उहाँको महिमा, उहाँलाई महिमा दिनेछौँ। सो यसरी प्रभु येशू ख्रीष्टको रगतद्वारा, त्यो कचौराको कुरा गरेको थिएँ नि मैले, कचौरा हो, त्यो कचौरा तिरेर तपाईँलाई ज्येष्ठ अधिकार कसले दिनुभएको छ? येशू ख्रीष्टले दिनुभएको छ। आमेन, आमेन, आमेन।
अब त्यो कचौरासँग अब हामी अरू कुराहरू चाहिँ नसाटौँ है। ओके, म यसलाई यति नै राख्छु, तर आजको टपिकभित्र हामी जाउँ। सो हामी सबैजना चाहिँ कोहरू हौँ त? बिलिभर्सहरू हौँ। हामीले येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेका छौँ। हामी को भनेर विश्वास गरेका छौँ? प्रभु र मुक्तिदाता भनेर चाहिँ हामीले येशू ख्रीष्टलाई विश्वास गरेका छौँ। अनि हाम्रा विश्वासको थुप्रै आधारहरू छन्। यति मात्र होइन, हामीले चाहिँ अरू थुप्रै कुराहरू चाहिँ विश्वास गरेका छौँ येशू प्रभुमा। सो हामी सबैजना चाहिँ यसै कारणले चाहिँ हामी सेभ पिपलहरू हो। के हो? सेभ। अनि यो विश्वास चाहिँ हामीले हाम्रो सामर्थ्यमा होइन, तर पवित्र आत्माको सामर्थ्यमा चाहिँ यो विश्वास गर्न सकेका छौँ। किनभने बाइबलले भन्छ, हामी आफ्नै सामर्थ्यले कोही पनि येशूलाई प्रभु र मुक्तिदाता भनेर भन्न सक्दैन, तर पवित्र आत्माको सामर्थ्यले मात्रै कसैले येशूलाई प्रभु र मुक्तिदाता भनेर भन्न सकेको हुन्छ। सो तपाईँहरू जो जति हामी छौँ, हाम्रो गवाही चाहिँ को हुनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ पवित्र आत्मा हुनुहुन्छ, जसले हामीलाई चाहिँ गवाही दिइकन, त्यो गवाहीलाई हामीले ट्रस्ट गरिकन हामीले चाहिँ यसरी चाहिँ प्रभु येशू ख्रीष्टमा उद्धार र मुक्ति पाएका छौँ। अब यो गवाही दिने परमेश्वरले यी दिनहरूमा हामी सबैलाई चाहिँ एज अ बलियो गवाहीको रूपमा चाहिँ यो मण्डलीमा खडा गर्दै हुनुहुन्छ। मैले भलै यो एकदमै स्लोली भन्यो होला, तपाईँहरूले स्लोली सुन्नुभयो होला, उत्साह साथ भनेको भए उत्साह साथ सुन्नुहुन्थ्यो होला, तर परमेश्वरको वचन चाहिँ तपाईँ जहिले पनि आफ्नो हृदयमा चाहिँ उत्साह साथ सुन्नुहोस् ल। सबैले तपाईँहरूले यही भन्दै थिएँ, परमेश्वरले यी दिनहरूमा तपाईँहरू सबैलाई एउटा बलियो टेस्टिमोनीको रूपमा चाहिँ यो ठाउँमा उभाउँदै हुनुहुन्छ। आमेन। सो अब सबैभन्दा महान चाहिँ हरेक कुरामा, जस्तै विश्वास गर्ने कुरामा पनि सबभन्दा महान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, प्रेम गर्ने कुरामा पनि सबभन्दा महान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ, क्षमा गर्ने कुरामा पनि सबैभन्दा महान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। यो कुराहरूलाई म तपाईँहरूको बिचमा लिएर आउने नै छु, कसरी उहाँ चाहिँ हुनुहुन्छ। त्यसै कारणले उहाँले चाहिँ सबैलाई प्रेम गर भनेर भन्नुहुन्छ, 7 गुणा 70 पल्ट क्षमा देऊ भनेर भन्नुहुन्छ। उहाँ सबै कुरामा चाहिँ हामीभन्दा ज्यादा हुनुभएको कारणले चाहिँ त्यो चाहिँ हामीसँग चाहिँ उहाँले चाहिँ त्यो चाहिँ इच्छा गर्नुभएको, म जस्तै चाहिँ तिमीहरू हौ भनेर। सो म तपाईँहरूलाई भन्दै थिएँ, गवाहीमा पनि परमेश्वर चाहिँ महान हुनुहुन्छ। केमा पनि? गवाहीमा पनि। सो परमेश्वरको आत्माले यो समयमा चाहिँ एउटै कुरालाई गवाही दिँदै हुनुहुन्छ, जुन चाहिँ उहाँको चाहिँ मुख्य कार्य हो यस पृथ्वीमा। परमेश्वरको आत्माले अथवा पवित्र आत्माले यो समयमा पृथ्वीमा उहाँले चाहिँ गवाही दिने काम गर्नुभएको छ। के गवाही दिने काम भन्नाले येशू ख्रीष्टले गर्नुभएको कार्यको गवाही, र अनि उहाँ चाहिँ परमेश्वरबाटको अभिषिक्त जन हुनुहुन्छ भन्ने कुराको गवाही, अथवा उहाँ नै हाम्रो प्रभु र मुक्तिदाता हुनुहुन्छ भन्ने कुराको गवाही कसले दिँदै हुनुहुन्छ अरे? पवित्र आत्माले दिँदै हुनुहुन्छ, जसको सामर्थ्यमा मात्रै आज हामीले चाहिँ ख्रीष्टलाई चुन्न सकेका छौँ। सो यो गवाहीलाई इन्कार गर्नेहरू जति पनि छन् नि, अब यो डरलाग्दो कुरो हो कि उनीहरू अब कोही पनि सेफ छैन, होइन? हामी सबैलाई थाहा छ नि, होइन? येशूलाई इन्कार गर्ने जति अथवा पवित्र आत्माको गवाहीलाई इन्कार गर्ने जतिलाई चाहिँ परमेश्वर पिताले चाहिँ के गर्नुहुन्छ? स्वीकार गर्नुहुन्न। परमेश्वर पिताले चाहिँ स्वीकार गर्नुहुन्न। They are not saved. So अनि अर्को कुरा, अब येशूमाथि विश्वास गर्नेहरू त थुप्रै छन्, अब बाइबलमा पनि हामी थुप्रै पाउँछौँ। पाउँछ कि पाउँदैनौँ? पाउँछौँ। येशूमाथि विश्वास गर्ने हामी थुप्रै पाउँछौँ, तर ट्रुली येशूलाई वर्सिप गर्ने, ट्रुली येशूको वर्डलाई विश्वास गर्ने अथवा ट्रुली ईश्वरीय नेचरलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ सेभड हुन्छ।
अनि त्यो ट्रुली विश्वास गर्ने व्यक्तिहरू चाहिँ तपाईँहरू हुनुहुन्छ है। तपाईँहरू कोही पनि मिस आउट हुनुहुन्न। I know तपाईँहरू सबैमा त्यो सेभिङ फेथ छ, धेरै सेभिङ फेथ। अनि त्यो सबै तपाईँहरू सबैजनामा चाहिँ त्यो सेभिङ फेथ छ, जुन चाहिँ पवित्र आत्माको सामर्थ्यमा तपाईँहरू बोक्दै हिँड्दै हुनुहुन्छ। आमेन, आमेन, आमेन। अनि यसै कारणले I don't know तपाईँहरूको जीवनमा यी समयहरूमा के कस्तो कुराहरू घटिराखेको छ मलाई थाहा छैन, तर म यति कुरा चाहिँ भन्न सक्छु कि यो मण्डलीमा तपाईँ विश्वास साथ आउनुभएको छ भने आजको दिनमा चाहिँ तपाईँहरू चाहिँ ढुक्क हुनुहोस् र निर्धक्क हुनुहोस्। You will not be miss out. जब चाहिँ दुलहाको चाहिँ सवारी जन्ती चाहिँ आउँछ नि, तपाईँहरू चाहिँ कोही पनि मिस आउट हुनुहुन्न। त्यो मेरो फेथले भन्छ। अनि मेरो फेथमा तपाईँहरू पनि आउनुहोस् चाहिँ म तपाईँहरूलाई भन्छु। तपाईँको कार्यले होइन, तर परमेश्वरप्रतिको तपाईँको विश्वासले चाहिँ तपाईँ सेभ हुनुभएको छ भन्ने कुरा मैले होइन, तर कसले भनेको छ? वचनले भनेको छ। एउटा मण्डलीलाई मात्र नभएर एफिसीको मण्डली, गलातीको मण्डली, रोमीको मण्डली, सबै मण्डलीमा चाहिँ पवित्र आत्माको सामर्थ्यमा पावलले चाहिँ भनेका छन्। So you are saved because of your faith in God. Amen. Amen. So मार्केटमा थुप्रै खालको फेथहरू छन्। सो त्यही भएको कारणले चाहिँ मैले तपाईँहरूलाई पटक पटक भन्दै आएको कुरोमा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ हामीले परमेश्वरको आवाजलाई चाहिँ पहिचान गर्नु आवश्यक छ। परमेश्वरको आवाजले यही भन्छ आजको दिनमा चाहिँ कि पुत्रमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन, तर त्यसले अनन्त जीवन पाउँछ। लास्ट टाइम हामी सबैजना स्योर भइसकेका छौँ, तपाईँहरू अनन्त जीवन पाउनेवाला लोकहरू होइन, तर तपाईँहरू अनन्त जीवन पाइसकेको लोकहरू हो। आमेन। पाइसक्नु भएको छ? आमेन। वचनलाई विश्वास गर्दै हुनुहुन्छ? गर्नुभएको छ? ओके, धेरै राम्रो। सो त म भन्दै थिएँ, परमेश्वरको आत्माले र उहाँको सामर्थ्यले हामीले यो स्वीकार गर्न सकेका छौँ कि येशू नै हाम्रो उद्धारकर्ता र हाम्रो मुक्तिदाता हुनुहुन्छ। उहाँ प्रभु हुनुहुन्छ, जो 100% ईश्वर हुनुहुन्छ अनि 100% मानिस हुनुहुन्छ। र मैले तपाईँहरूको बिचमा आज लिएर आउने कुराहरू भनेको चाहिँ यो हामी एज अ क्रिस्चियन हाम्रो बुनियादी हाम्रो आधारहरू चाहिँ विश्वासको आधारहरूमा चाहिँ कोही पनि कन्फ्युजनमा नरहौँ भन्ने केही टिप्पणीहरू चाहिँ म तपाईँहरूको बिचमा चाहिँ लिएर आएको छु। लाइक हामी सबैजनाले चाहिँ यो विश्वास गर्छौँ र यसमा चाहिँ म क्ल्यारिटीको लागि चाहिँ यो कुराहरू लिएर आएको है त, यो शिक्षात्मक कुराहरू मात्र। लाइक हाम्रो परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वरलाई चाहिँ विभिन्न विद्वानहरूले चाहिँ थुप्रै वेजबाट चाहिँ के गर्ने गरेका छन् भन्ने गर्दाखेरि चाहिँ यसलाई चाहिँ विश्लेषण गर्ने गरेका छन् प्रभुका थुप्रै जनहरूले है त्रिएक परमेश्वरको बारेमा। सो यसलाई आज हामी बुझ्ने कोसिस गरौँ। त्रिएक परमेश्वर, हाम्रो परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। साँचो रूपमा आराधना गर्ने वर्सिपरहरूले चाहिँ हाम्रो परमेश्वरलाई चाहिँ त्रिएक परमेश्वरको रूपमा चाहिँ वर्सिप गर्नु आवश्यक छ। परमेश्वरको चाहना यही हो। परमेश्वरको चाहना के हो भन्दै गर्दाखेरि चाहिँ यदि तपाईँ, हुन त तपाईँहरू सबैजना परमेश्वरको हृदयको मानिसहरू हो, किनभने तपाईँले प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्नुभएको छ। प्रभु येशू ख्रीष्टलाई स्वीकार गर्ने मानिसहरू जति पनि छन् उनीहरू सबैजना परमेश्वरको हृदयको मानिसहरू हुन्। र यसमा पनि परमेश्वर के चाहनुहुन्छ भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ हामीले चाहिँ विश्वास भन्ने कुरामा चाहिँ वृद्धि हुन आवश्यक छ नि त। विश्वास, यस I have, तर परमेश्वरको वचनले हामीलाई के सिकाउँछ भन्ने गर्दाखेरि चाहिँ हामी विश्वासमा चाहिँ ग्रो हुन आवश्यक छ, परिपक्व हुन आवश्यक छ। सो यो ट्रस्ट गर्ने कुरामा चाहिँ अथवा परमेश्वरलाई चिन्ने कुरा चाहिँ हाम्रो विश्वासी जीवनमा चाहिँ एकदमै आवश्यक कुरो हो। परमेश्वरलाई चिन्ने कुरा चाहिँ, परमेश्वरलाई चिनेर उहाँलाई अझ बढ्ता महिमा दिने कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट कुरो हो। सो यही कुराहरू चाहिँ परमेश्वरलाई।